27 अर्ब रुपैयाँ खर्च, वर्षौंको पर्खाई र नेपालको पहिलो आधुनिक सुरुङ मार्ग। तर के तपाईलाई थाहा छ यसले काठमाडौँ छिर्ने बाटो कति बदलिदिन्छ? नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग नेपालकै पहिलो आधुनिक सुरुङ मार्ग हो। लम्बाइ 2688 मिटर, झन्डै 2.7 किलोमिटर। यसले धादिङको सिस्ने खोलादेखि काठमाडौँको बलम्बुसम्मको दूरी 2.5 किलोमिटर छोटो पार्छ। हाल घन्टौँ लाग्ने बाटो सुरुङ हुँदा झन्डै 20 मिनेटमै पार गर्न सकिने अपेक्षा। सडक विभाग र जापानको जाइकाको सहकार्यमा निर्माण भएको। प्रधानमन्त्रीले मुख्य सुरुङको ब्रेक थ्रु उद्घाटन पहिल्यै गरिसकेका छन्। सुरुङसम्म पुग्न 2.87 किलोमिटर पहुँच मार्ग र फ्लाइओभर समेत बनाइएको छ। जनचेतना बढाउन हालै आयोजकहरूले सुरुङभित्रै दौड तथा पदयात्रा कार्यक्रम गरे। निर्माण सुरु। वर्षौं अगाडि स्थानीयको मागपछि सम्झौता भई काम अगाडि बढेको। जनवरी 2026 सरकारले व्यावसायिक सञ्चालनको घोषणा गरे पनि कम्पनी छनौट र टोल प्लाजा निर्माणमा ढिलाइ हुँदा मिति अनिश्चित बन्यो। हालसालै साउन 2083 चरणबद्ध सञ्चालनको तयारी, औपचारिक उद्घाटन साउन 11 गते गर्ने योजना। प्राविधिक हिसाबले सुरुङ 90% भन्दा बढी सकिसकेको छ, तर वास्तविक चुनौती निर्माणमा थिएन। शुल्क उठाउने कम्पनी छनौट र व्यवस्थापकीय ढिलासुस्तीले नै सञ्चालन धेरै पटक स्थगित भयो। यसले देखाउँछ, ठूला पूर्वाधार आयोजनामा प्राविधिक कामभन्दा प्रशासनिक तयारी बढी समय लाग्न सक्छ। जे होस्, नागढुङ्गा सुरुङ अब वास्तविकतामा परिणत हुँदैछ। यसले नौबिसे काठमाडौँ यात्रालाई घन्टौँबाट मिनेटमा झार्नेछ। नेपालको यातायात इतिहासमै एउटा नयाँ अध्याय। थप अपडेटका लागि च्यानल फलो गर्नुहोस्।